102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेकका अन्य कुनै पनि दलले देशलाई विकसित, सभ्य र आधुनिक बनाउन नसक्ने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले एमाले बाहेक अन्य दलले मुलुकलाई समृद्ध बनाउन सक्दैनन् भन्नु सत्य कुरा भएको जिकिर समेत गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सहयोग गरेका कलाकारहरूको सम्मानमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राजनीतिभन्दा माथि उठेर कुरा गर्ने हो भने पनि मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन, विकासको बाटोमा अघि बढाउन एमाले बाहेकका अन्य शक्तिले नसक्ने बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पालिका चुनावको परिणामलाई हारजितको मुद्दा नबनाउन आग्रह गर्नुभएको छ। माओवादी केन्द्रबाट चुनावमा निर्वाचित गण्डकी प्रदेशका जनप्रतिनिधिहरूको प्रशिक्षण उद्घाटन कार्यक्रमलाई पोखरामा सम्बोधन गर्दै पार्टी अध्यक्ष प्रचण्डले चुनावी परिणामलाई हारजितको रूपमा नलिन आग्रह गर्दै पार्टीको सिद्धान्त र नागरिकको दैनिकी सहज हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। अघिल्लो पालिका चुनावबाट निर्वाचितहरूलाई आफ्नो तरिकाबाट चल्न दिइए पनि अब भने पार्टीको नीति, सिद्धान्त एवं जनअपेक्षा अनुरूप चल्नका लागि प्रशिक्षण दिएको उहाँले बताउनुभयो। जनयुद्धबाट हासिल उपलब्धि समाप्त पार्ने षड्यन्त्र बरोबर भइरहेको उल्लेख गर्दै संघीयता, गणतन्त्र र नेपालको संविधान रक्षाका लागि सधैँ सचेत हुनुपर्ने प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले पालिका चुनावको परिणामले गठबन्धनलाई अझै बलियो बनाएर लैजानुपर्ने सन्देश दिएको बताउनु भएको छ। मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 40 अर्ब हाराहारीमा बजेट ल्याउने तयारी थालेको छ। असार 1 गते वार्षिक बजेट ल्याउनु पर्ने व्यवस्था अनुरूप प्रदेश सरकारको आर्थिक मन्त्रालय सहितका अन्य मन्त्रालयहरू अन्तिम तयारीमा जुटेका छन्। प्रदेश सरकारले संघीय सरकारबाट आगामी आर्थिक वर्षको लागि सशर्त अनुदानको 10 अर्ब 6 करोड, विशेष अनुदान 2 अर्ब 56 करोड, सामान्यीकरण अनुदान बापत 7 अर्ब 81 करोड, राजस्व बाँडफाँड करिब 7.5 अर्ब र सम्पूरक बजेट 78 करोड गरी 28 अर्ब 72 करोड रकम मधेस प्रदेश सरकारले पाउनेछ। त्यसबाहेक प्रदेशको आन्तरिक अनुमानित आम्दानी 3.5 अर्ब, चालु आर्थिक वर्षको बजेटमा खर्च हुन सक्ने अनुमानित रकम 9 अर्ब र आन्तरिक ऋण 1 अर्ब समावेश गरी सरकारले करिब 40 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी गरिरहेको जनाएको छ। नुवाकोटको ककनी गाउँपालिका स्थित विद्युतको प्रसारण लाइनमा चढेका युवकलाई नेपाली सेनाको टोलीले उद्धार गरेको छ। आज बिहान 11 बजेतिर तारमा चढेका बेलकोट नगरपालिका 13 का माइला विकलाई तालिम प्राप्त सैनिकहरूले टावरमा चढेर उद्धार गरेका हुन्। विक विद्युतको पोलमा चढ्न थालेपछि करेन्ट लाग्न सक्ने भन्दै स्थानीयको खबरपछि प्राधिकरणले माथिल्लो त्रिशुली 3A र केही साना जलविद्युत आयोजनाको उत्पादन बन्द गरेको थियो। विक तारमा चढेर लामो समय नओर्लिएका कारण देशभरको विद्युत व्यवस्थापन प्रणाली अस्तव्यस्त भएको थियो। प्रसारण लाइनमा चढेका विकको मानसिक सन्तुलन ठिक नरहेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले स्वास्थ्य र शिक्षालाई व्यापारका रूपमा नभई सेवाका रूपमा प्रवाह गरिनुपर्नेमा जोड दिनुभएको छ।
आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले शिक्षा र स्वास्थ्य सरकारको प्राथमिक एजेन्डा रहेको भन्दै यसलाई सेवाकै रूपमा लिनुपर्नेमा जोड दिनुभएको हो। यस्तै स्वास्थ्य र सरसफाइमा काठमाडौँ महानगरपालिकाले उच्च चासो दिएको भन्दै महानगर प्रमुख शाहले यसका लागि नयाँ योजना तथा सल्लाह र सुझाव लिएर आउनेसँग सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। कोरोना बीमामा सरकारले तिर्नुपर्ने रकमको स्रोत खोज्न समिति गठन भएसँगै काममा सक्रियता देखिएको छ। कोरोना बीमा सम्बन्धमा पछिल्लो अवस्थाबारे पूर्ण विवरण पठाउन अर्थ मन्त्रालयले बीमा समितिलाई पत्र पठाएको छ। पत्रमा कोरोना बीमामा हालसम्मका हरेक बीमा कम्पनी अनुसार बीमित संख्या, हालसम्म भुक्तानी भइसकेका र भुक्तानी हुन बाँकी रकम र संख्या पठाउन भनिएको छ। रामेछाप नगरपालिकामा आज रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। नेपाल रेडक्रस सोसाइटी रामेछाप जिल्ला शाखाको समन्वय तथा स्थानीय तह कर्मचारी union Nepal Ramechhap, Ramechhap business and professional women Ramechhap, समाज सेवा जागृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड रामेछापको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। उक्त रक्तदान कार्यक्रममा 36 जनाले रक्तदान गरेको नेपाल रेडक्रस सोसाइटी रामेछाप उपशाखाका सहसचिव हरिकुमार कार्कीले जानकारी दिनुभएको छ। रगतको अभावले कसैले पनि ज्यान गुमाउनु नपरोस् भनेर रक्तदान कार्यक्रमको आयोजना गरिएको स्थानीय तह कर्मचारी युनियन नेपाल जिल्ला कार्यसमिति रामेछापका अध्यक्ष घनमाया श्रेष्ठले बताउनुभयो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले रामेछाप सांस्कृतिक कलाकार समाजलाई नगरपालिकाको विभिन्न संस्कृतिको संरक्षण गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्न आग्रह गर्नुभएको छ। रामेछाप सांस्कृतिक कलाकार समाज रामेछाप नगरपालिका कार्य समितिको प्रथम साधारण सभा तथा जनप्रतिनिधि सम्मान कार्यक्रममा बोल्दै उहाँले रामेछाप नगरपालिका विभिन्न जातीय संस्कृतिहरूको फुलबारी रहेको बताउनु भएको हो। तामाङ, मगर, हायु, माझी, नेवार, सुनुवार जस्ता विभिन्न जातिहरूको आफ्नै संस्कृति रहेको र त्यो संस्कृति संरक्षण हुने खालका काम गर्न रामेछाप सांस्कृतिक कलाकार समाज रामेछाप नगरपालिका कार्य समितिले काम गर्नुपर्ने उहाँले बताउनुभयो। यसका लागि नगरपालिकाले सहयोग गर्ने नगर प्रमुख नेउपानेको भनाइ छ। रामेछाप नगरपालिकाका उपप्रमुख बालकुमारी कार्कीले रामेछाप सांस्कृतिक कलाकार समाजले स्थानीय कला संस्कृतिको संरक्षण र प्रवर्धनमा काम गर्दै आएकोमा खुसी लागेको भन्दै अब आन्तरिक पर्यटनको बृहत विकासमा पनि काम गर्न अनुरोध गर्नुभयो। रामेछाप सांस्कृतिक कलाकार समाजका संस्थापक अध्यक्ष अमृत सुनुवारको प्रमुख आतिथ्यता र रामेछाप सांस्कृतिक कलाकार समाज रामेछाप नगरपालिकाका कार्य समितिका अध्यक्ष नवीन पुलामी मगरको सभापतित्वमा कार्यक्रम भएको हो। उक्त कार्यक्रममा रामेछाप संस्कृति कलाकार समाजका अध्यक्ष कुमार कार्की, निवर्तमान अध्यक्ष रामकुमार पौडेल, प्रवक्ता रामकुमारी नेपाली लगायत रामेछाप नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूको उपस्थित रहेको थियो। सिन्धुली जिल्ला समन्वय समितिमा काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनको प्यानल नै निर्वाचित भएको छ। आज सम्पन्न निर्वाचनमा जिल्ला समन्वय समिति प्रमुखमा गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार कारसाङ लामा 14 मत ल्याई निर्वाचित हुनुभएको हो। लामा हरिहरपुर गढी गाउँपालिकाका निवर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँका प्रतिस्पर्धी एकीकृत समाजवादीका उम्मेद्वार सूर्य पाख्रिनले 4 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। एकीकृत समाजवादीका उम्मेद्वार पाख्रिनलाई एमालेको समर्थन थियो। उपप्रमुखमा गठबन्धनबाट काङ्ग्रेसकी शान्ता कार्कीले 14 मत प्राप्त गरी विजयी हुनुभएको छ। कार्कीको प्रतिस्पर्धी एमालेका उम्मेद्वार सोमबहादुर बलले 4 मत प्राप्त गर्नुभएको थियो। मकवानपुर गढी गाउँपालिकाका कार्यालयका कर्मचारीहरूको मिलेमत्तोमा सामरी खोलाको ठाउँ ठाउँमा दोहन गर्न सुरु गरिएको छ। असार नजिकिएसँगै बिहानको झिसमिसेदेखि बेलुकी अबेरसम्म खोला खन्न थालिएको हो।
मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 र 6 मा पर्ने सामरी खोलामा वर्षौंदेखि नवीकरण समेत नभएका क्रसर र बालुवा उद्योगहरूले गएको वर्षकै ग्राभेल उत्खनन गरेको 1 करोड रुपैयाँ बुझाउन बाँकी छ। पहिलेकै रकम बाँकी भइरहेको समयमा फेरि तिनै क्रसर उद्योगलाई पोस्ने गरी सामरी खोलामा बाढी आइरहेकै समयमा पनि एक्जाभेटर लगाएर उत्खनन गरिएको स्थानीयवासीले गुनासो गरेका छन्। काठमाडौँको सीतापाइलामा आफ्नै घरको छतबाट खस्दा एक युवकको मृत्यु भएको छ। आज दिउँसो नागार्जुन नगरपालिका 4 सीतापाइलाका 37 वर्षका जितेन्द्र श्रेष्ठ पानी भर्ने क्रममा चिप्लिएर पाँचौं तलाबाट खस्दा गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि सीतापाइलाको सुवेक्षा अस्पताल लगिएको र अस्पतालले मृत घोषणा गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। र पोखरामा एक किशोरी सेती नदीमा हाम फालेर बेपत्ता भएकी छन्। पोखरा महानगरपालिका वडा नम्बर 2 नारायणथान नजिक रहेको पुलबाट ती किशोरीले सेती नदीमा हाम फालेको कास्की प्रहरीले जनाएको छ। हाम फाल्ने किशोरी धादिङ जिल्ला घर भई हाल पोखरा 1 अधिकारी टोलमा डेरा गरी बस्दै आएकी 18 वर्षीय कञ्चन अवस्थी रहेको बताइएको छ। उनले नदीमा हाम फाल्नुको कारण भने खुलेको छैन। पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्ने परिचय पत्र कार्ड समेत उक्त ठाउँमा भेटिएको प्रहरीले जनाएको छ। किशोरीले सेतीमा हाम फालेपछि उद्धारका लागि तत्काल टोली खटाएर खोजी जारी राखिएको प्रहरीले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको